Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
भारत नेपाल सीमा खोरीबारीमा इन्डोनेसियाली महिला शंकास्पद अवस्थामा पक्राउ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा शिक्षक दिवसमा सिक्किमलाई शैक्षिक केन्द्र बनाउने लक्ष्य दोहोर्याए। ग्रामीण पूर्वाधारलाई सुदृढ पार्ने दिशामा एक महत्त्वपूर्ण कदम स्वरूप आज इन्द्रेणी पुल स्थलमा आइजिजेएफ प्रमुखले विशेष भ्रमण गरे।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भारत नेपाल सीमा क्षेत्र खोरीबारीमा एक इन्डोनेसियाली महिला शंकास्पद अवस्थामा पक्राउ परेकी छिन्। ती महिलासँग दुई फरक नाम भएका इन्डोनेसियाली परिचय पत्र, भारतीय आधार कार्ड, प्यान कार्ड, म्याद सकिएको भारतीय भिजा र नेपाल टुरिस्ट भिजा बरामद गरिएको छ। महिलाले आफू भारतीय नागरिक भएको दावी गर्दै कागजात देखाएपछि एसएसबीलाई शङ्का लाग्यो। प्रारम्भिक सोधपुछमा उनले यसअघि उक्त आधार कार्डको प्रयोग गर्दै मुम्बई समेत पुगेको खुलासा भएको छ। हाल उनलाई खोरीबारी थानामा बुझाइएको छ र आज सिलगढी अदालतमा पेश गरिने जानकारी प्राप्त भएको छ।
ওনার নাম হচ্ছে এনআই কাডেক সিসায়ানি নিয়মান মুমি, ডটার অফ ইউসান সাডিয়া। ইনি হচ্ছেন ওই ইন্দোনেশিয়ার নাগরিক। তো কালকে যখন উনি ইন্দো নেপাল বর্ডার দিয়ে পাস হচ্ছিলেন, সেই সময় ওনাকে ইন্টারসেপ্টেড করা হয়। সেই সময় উনি ওনার নিজের আধার কার্ড এবং আরও কতগুলো আধার কার্ড দেখায়। তো আধার কার্ডগুলো দেখে ওটা বোঝা যায় যে ওটা চেক করার পর ওটা ফেক আধার কার্ড। এবং তার পরবর্তীতে ওনার কাছে ইন্দোনেশিয়ারও কতগুলো ফেক আইডি পাওয়া যায়। তারপরে উনি জানান উনি 10 বছর ধরে মুম্বাই আছেন এবং সেখানে এই ফেক আইডিটা, ওই আধার কার্ডটা উনি তৈরি করেছেন।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले शिक्षक दिवसमा सिक्किमलाई शैक्षिक केन्द्र बनाउने लक्ष्य दोहोर्याए। पूर्व शिक्षकको रूपमा शिक्षकहरूको भूमिका र योगदानको उच्च मूल्याङ्कन गरे। सरकारद्वारा सुरु गरिएको योजनाहरूमा सरुवा नीति, विश्वविद्यालय स्थापना, सीएम मोडल स्कुल र निशुल्क प्रतियोगी परीक्षा तयारी समावेश छन्। अस्पायर सिक्किम र सिक्किम मेन्टरसिप जस्ता कार्यक्रमले विद्यार्थीहरूमा ठूलो प्रेरणा दिएको उनले बताए। सन् 2027सम्म 100% साक्षरताको लक्ष्य राख्दै सिक्किमलाई शिक्षामा नमुना बनाउने प्रतिबद्धता जनाएका छन्। आइजिजेएफका प्रमुख संयोजक अजय एडवर्ड्सले आज मिरिकको इन्द्रेणी पुलको स्थल भ्रमण गर्दै रङरोगन तथा प्रकाश व्यवस्थाको औपचारिक सुरुवात गरेका छन्। कार्यक्रममा उनले सुरक्षित तथा प्रभावकारी आवागमन सुनिश्चित गर्न सार्वजनिक पूर्वाधारको मर्मत र स्तरोन्नतिको आवश्यकता र महत्त्वमा जोड दिएका छन्। क्षेत्रका स्थानीय बासिन्दाहरूले यस प्रयासको स्वागत गर्दै यसलाई क्षेत्रको समग्र विकासतर्फको एक अत्यन्त आवश्यक र सकारात्मक पहलको रूपमा लिएका छन्। भाजपा सिक्किमका राज्य प्रवक्ता पासाङ याली शेर्पाले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले राज्य नेतृत्वको निरन्तर अन्यलपूर्ण र विरोधाभासी निर्णयहरूको कारण पार्टीको विश्वसनीयता कमजोर भएको, कार्यकर्ताहरू अन्यलमा परेको र जनतामा भ्रम सृजना भएको बताएका छन्। शेर्पाको अनुसार भाजपा सिक्किम सत्ता साझेदार हो कि विपक्षमा भन्ने कुरामा स्पष्टता नहुनु प्रवक्ताको भूमिकालाई असम्भव बनाएको बताएका छन्। उनले पार्टी र जनताको हितको लागि केन्द्रीय नेतृत्वलाई तत्काल हस्तक्षेप गर्न आग्रह गरेका छन्। उनको राजीनामाले सिक्किम भाजपाभित्रको आन्तरिक असन्तोष झनै सतहमा ल्याएको बताइएको छ। सदर 1 समष्टि अन्तर्गत माउन्ट भ्याली तेन्जिङ रक गाउँ परिसरमा बहुप्रतीक्षित कम्युनिटी हलको शिलान्यास समारोह उत्साहपूर्वक आज सम्पन्न भयो। समष्टि अध्यक्ष अमृत योन्जन र उपाध्यक्ष चन्द्र तामाङ विशेष अतिथिको रूपमा उपस्थित थिए। स्थानीय समाजसेवी, बुद्धिजीवी र बासिन्दाहरूले यस परियोजनालाई गाउँको विकास, विश्वास र एकताको प्रतीक भन्दै अनित थापाको सक्रिय पहलप्रति आभार व्यक्त गरेका छन्। माउन्ट भ्याली र रोपवे क्षेत्रका बासिन्दाहरूले यस हललाई समुदायको एकबद्धता र उज्जवल भविष्यको आधारस्तम्भको रूपमा स्वागत गरेका छन्।
राष्ट्रिय शिक्षक दिवसको अवसरमा सिक्किम राज्यका लागि गर्वको क्षण देखिएको छ। पीएम श्री सरकारी उच्च माध्यमिक विद्यालय मङ्गनका प्राचार्य श्री कर्मा टेम्पो एथेनपालाई आज भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको हातबाट राष्ट्रिय शिक्षक पुरस्कार प्रदान गरिएको छ। उक्त सम्मान न केवल प्राचार्य एन्थोपाको व्यक्तिगत उपलब्धि हो, तर सम्पूर्ण सिक्किम राज्यको लागि गर्वको विषय बनेको बताइएको छ भने यसै अवसरमा राज्य शिक्षक पुरस्कार प्राप्त 13 जना शिक्षकहरू र 24 जना प्रशंसा पत्र प्राप्त शिक्षकहरूलाई पनि सम्मानित गरिएको छ। 5 सेप्टेम्बर डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीको अवसरमा शिक्षक दिवसको कार्यक्रम आज घुम बाल प्राथमिक पाठशालामा सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात फोटोमा खदा लगाई दीप प्रज्वलन र गुरुवन्दना गरेर गरियो भने शिशुहरूले केक काटी गीत, नृत्य र कविता प्रस्तुत गर्दै उत्सव मनाएका छन्। प्रधान अध्यापक साङ्गे ढुक्पाले शिक्षकहरूको योगदान सम्झिँदै सबैलाई आदर्श शिक्षक बन्ने आह्वान गरेका छन्।
आज 5 सेप्टेम्बरको दिन शिक्षक दिवस हामीले पाठशालामै हामी सालैनी यसरी नै मनाइबस्छौँ। साना साना नानीहरूलाई लिएर नानीहरूलाई यो हामीले जति पनि भारतमा भएका व्यक्तित्वहरूको, महान व्यक्तित्वहरूको हामी स्कुल परिसरमा नै हामी जन्म जयन्ती मनाउने गर्छौँ। यसमा आज चाहिँ हामीले सुरुमा डाक्टर सर्वपल्ली राधाकृष्णनको विषयमा हाम्रा सासाना नानीहरूलाई हामीले जुन चाहिँ डाक्टर राधाकृष्णनमा पहिला हामीले दीप प्रज्वलन गरेर, धुप बालेर, खदा लगाएर, त्यसपछि सर्वपल्ली डाक्टर राधाकृष्णनको विषयमा उहाँहरूलाई नानीहरूलाई हामी जनायौँ।
अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाय मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आज आईजीजीएफका प्रमुख संयोजक अजय एडवर्ड्सले मिरिक स्थित ओकैटी चिया बगानमा आगलगीबाट पूर्ण रूपमा क्षतिग्रस्त घर पुनर्निर्माण गरी बन्दन छेत्री परिवारलाई हस्तान्तरण गरेका छन्। उक्त उद्घाटन कार्यक्रममा पार्टी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। एडवर्ड्सको यस मानवीय पहललाई ओकैटीवासीहरूले खुलेर सराहना गर्दै यसले समुदायमा आशा र सहयोगको भावना जागृत गराएको बताएका छन्।
नमस्कार सबैजनामा हैन, म चाहिँ अग्नि पीडित बन्दन छेत्री। विगत 6 तारिक जुनको दिन चाहिँ मेरो घर जलेर चाहिँ अब जुन अब मैले लगाएको जिउमा लगाएको लुगा बाहेक चाहिँ मेरो केही पनि बाँचेको थिएन हैन। अन्त अब हामी जस्तै कमानमा बसेर अब कमाइ गरेर यो खालके घर बनाउनु चाहिँ हाम्रो एउटा सपना चाहिँ अब यो पुरा गर्नु चाहिँ हामीलाई एउटा पुरा जिन्दगी नै कमान हिँडेर चाहिँ जिन्दगी नै लाग्छ। त्यो सपनाहरू चाहिँ आज आएर चाहिँ हाम्रो अजय सर आइजिजिएफ चिफ हुनुहुन्छ, जो हाम्रो कन्भेनर हुनुहुन्छ, उहाँले चाहिँ मेरो घर निर्माणमा मलाई हल ब्लक, च्यादरदेखिको लिएर केमिकल जति पनि मेटेरियल चाहिन्छ मेरो घरमा बनिनुको लागि त्योहरू सहयोग गरिदिनु भयो। त्योहरू सहयोग गरिदिनु भएकोमा चाहिँ सरलाई म यही भिडियो मार्फत चाहिँ अब भित्री मनदेखि नै धेरै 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 भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मिरिक महाविद्यालयको स्थापनाको 25औं वर्ष रजत जयन्ती वर्षको रूपमा आज महाविद्यालयमा भव्य रूपमा पालन गरिँदैछ। महाविद्यालय सञ्चालन समितिका अध्यक्ष पूनम विश्वको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा समारोहमा प्रमुख अतिथि जीटीए मुख्य कार्यपाल अनित थापा पनि उपस्थित रहेका थिए। महाविद्यालय परिवारले अनित थापालाई न्यानो स्वागत जनाएका थिए भने अनित थापाले उक्त कार्यक्रममा आफ्नो सम्बोधन समेत राखेका थिए। सिक्किम राज्य सहकारी संघको 14औं वार्षिक साधारण सभा आज आसाम लिङ्जे स्थित संघको प्राङ्गणमा सम्पन्न भयो। उक्त अवसरमा संघका अध्यक्ष मंगलजित राई र उपाध्यक्ष पूर्ण प्रसाद शर्माले सञ्चारकर्मीहरूसँग संवाद गर्दै कार्यक्रमका प्रमुख विषयवस्तुहरू र उपलब्धिहरूको जानकारी गराए। साथै संघले सञ्चालन गरिरहेको पहलहरू र भविष्यका लक्ष्यहरूबारे पनि प्रकाश पारेका थिए।
सिक्किमको जुन चाहिँ 14 एनुअल जेनरल मिटिङ छ, यसको बारेमा विस्तृत जानकारी दिनुहोस्।
आज हामीले यो फर्स्ट टाइम अब हाम्रो बोर्डको जुन लास्ट इयर हामी बोर्डमा कन्स्टिट्युट भएको यो एक वर्ष पनि हामीले हाम्रो पुग्यो है, समापन जुन एक वर्ष पनि पुग्यो, त्यसमा हामीले 14औं एजिएम गर्ने अब आज निर्णय गरेको थियौँ र आज यो एकदमै राम्रो प्रकारले समापन पनि भएको छ। र विशेष गरी यो एजिएम भनेको हाम्रो कोअपरेटिभको वर्षमा यो अडिट रिपोर्ट, एनुअल रिपोर्ट यो प्रेजेन्ट गर्ने दिन हो। र आज हामीले हाम्रो सम्पूर्ण हाम्रो मेम्बर्सहरू हुनुहुन्छ विभिन्न विभिन्न क्षेत्रबाट, यो हाम्रो कोअपरेटिभमा डिफ्रेन्ट सेक्टर्स हुनुहुन्छ, उहाँहरू हाम्रो सिक्किमको मेम्बर्स हुनुहुन्छ। आज 412वटा हाम्रो मेम्बर्स हुनुहुन्छ जो सोसाइटीहरू, र आज हाम्रो कमसेकम यहाँनिर हाम्रो 50% यहाँनिर मान्छे हाम्रो सोसाइटीबाट मेम्बर्सहरू आइदिनु भएको छ। यो फर्स्ट टाइम नै भन्ने हामीलाई लाग्दैछ, किनकि यति साह्रो उहाँले धेरै टाढाबाट आएर यति साह्रो हाम्रो आजको दिनलाई सक्सेस गराइदिनु भयो। र
यस खरसाङमा मुस्लिम समुदायद्वारा प्रोफेट मोहम्मदको 1500औं जन्म जयन्ती हर्षोल्लासको साथ पालन गरिएको छ। प्रत्येक वर्ष झैं यसपालि पनि जोश र हर्षोल्लासको साथमा खरसाङको अन्जुमन ई इस्लामियाको आयोजनामा मोहम्मदको 1500औं जन्म जयन्ती पालन गरिएको छ। यस अवसरमा खरसाङमा र्याली निकालिएको छ र उक्त र्याली खरसाङ बजारमा रहेको मस्जिदबाट सुरु भएर बस टर्मिनलसम्म पुगेर पुनः मस्जिदसम्म आएर समाप्त भएको छ। त्यसपछि शुक्रबार परेकोले नमाज पढेर मास प्रार्थना पनि गरिएको जानकारी प्राप्त भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै अन्जुमन ई इस्लामियाको मौलाना मोहम्मद जैरुद्दिनले खरसाङमा हरेक वर्ष झैं यसपालि पनि जोश र हर्षोल्लासको साथ मोहम्मदको 1500औं जन्म जयन्ती पालन गरिएको जानकारी दिएका छन् भने उनले मानिसहरूले अमन र जोशको साथमा र्यालीमा भाग लिएको बताउँदै प्रशासनप्रति आभार प्रकट पनि गरेका छन्।
आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन अम्मा बाद। आज हमारे नबी जनाब मुहम्मद रसूलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम की हम लोगों ने 1500 साला जश्न यौम पैदाइश मनाए। इससे पहले 1499 साल की यौम पैदाइश सालगिरह हो चुका था, लेकिन आज ये तारीख साज जश्न मिलादुन नबी हम लोगों ने मनाया। और अल्हम्दुलिल्लाह हर साल की तरह इस साल और ज़्यादा आवाम में जोश व खरोश देखा गया। लोगों ने दिल खोलकर जुलूस में शिरकत किए और बहुत पुरअमन और शांति के साथ हम लोगों ने ये जुलूस मोहम्मदी को निकाला।
2 वर्षसम्म बन्द रहेको नागरी चियाबारी मगरजोङ आजदेखि सुचारू बनेको छ। श्रमिक भवनमा हिजो भएको त्रिपक्षीय सम्झौता अनुसार आजदेखि सुचारू बनेको चिया बगानमा श्रमिक वर्गले काम गरेका छन्। जीटीए सभाध्यक्ष अन्जुल चौहान, जोइन्ट फोरम तथा गोरुमुमो र भागो प्रमुखका श्रमिक नेता, पार्टीका नेतृत्व तथा अन्यहरूको उपस्थिति रहेको थियो। तीनधारे महानदी समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सांगठनिक सभा घैयाबारी स्थित पार्टी कार्यालयमा सभापति राजीव थापाको अध्यक्षतामा सम्पन्न भयो। सभामा पाँचौं स्थापना दिवस भव्य रूपमा मनाउने तयारीबारे विशेष छलफल गरियो। कार्यकर्ताहरूलाई सडकमा होइन घर घरमा पार्टीको झण्डा राख्न आग्रह गरेका छन्। विभिन्न नेताहरूले सम्बोधन गरेको उक्त सभालाई प्रवक्ता विपन विश्वकर्माले पत्रकार सम्मेलन मार्फत समेट्दै विस्तृत जानकारी दिएका छन्। आज एक कार्यक्रमको साथमा छोटा पुपुङ माध्यमिक शिक्षा केन्द्रमा विद्यार्थीहरूद्वारा शिक्षक दिवस समारोह भव्य रूपमा मनाइएको छ। विद्यालयका पाँचौं श्रेणीका छात्र रिप्सन राईद्वारा सञ्चालन गरिएको कार्यक्रममा विद्यार्थीहरूद्वारा शिक्षकहरूलाई सम्मान गरियो। छैटौं श्रेणीका छात्र प्रियांशु तामाङले स्वागत सम्भाषणबाट सुरु गरेको कार्यक्रममा डाक्टर राधाकृष्णको जीवनीबारे दशौं श्रेणीका छात्र दीपराज राईले प्रकाश पारेका छन्। अर्कोतिर पाठशालाका प्रधान शिक्षक छत्र सिंह निरौलाले आफ्नो सम्बोधनमा विद्यार्थीहरूले शिक्षकहरूले दिएको ज्ञानको अनुसरण गरेर पालन गरे त्यो नै शिक्षक दिवसको गुरुहरूप्रति ठूलो सम्मान हुने बताए भने कार्यक्रममा विद्यार्थीहरूले विभिन्न रंगारंग कार्यक्रमहरू प्रस्तुत समेत गरेका थिए।
नमस्ते, म रिप्सन राई, छोटा पुपुङ माध्यमिक शिक्षा केन्द्रको पाँचौँ श्रेणीको विद्यार्थी हुँ र आज हामी 5 सितम्बर शिक्षक दिवस मनाउन गइरहेका छौँ र हाम्रा डाक्टर सर्वपल्ली राधाकृष्णन उहाँको जन्मदिन हामी अवसर यहाँ मनाउन गइरहेका छौँ। र हाम्रा डाक्टर सर्वपल्ली राधाकृष्णन इन्डियाको फर्स्ट भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँको जन्म 5 सितम्बर हामी शिक्षक दिवस सर गुरुआमालाई सम्मान साथ हामी आफ्नै स्कुलमा मनाउन गइरहेका छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।